स्वागत छ। आज हामी एउटा यस्तो आर्थिक अवस्थाको बारेमा कुरा गर्दैछौँ जहाँ तपाई सोच्नुहोस् न, पैसाको मूल्य यति छिटो घट्छ कि हिजोको 100 रुपियाँ आज 100 रुपियाँ रहँदैन।
हो नि।
यस्तोमा अब कम्पनीहरूको त्यो सामान्य वित्तीय विवरण हुन्छ नि, त्यसले के अर्थ राख्ला र विभिन्न समयको कारोबार देखाउने?
एकदमै। यो त साह्रै गम्भीर कुरा हो। जब मुद्रास्फीति यस्तो अनियन्त्रित हुन्छ, त्यो पैसाको किन्ने शक्ति, क्रय शक्ति भन्छौँ नि हामी, त्यो दिनदिनै घट्छ।
हो।
अनि वर्षौं पहिलेको लागतमा देखाइएको सम्पत्ति वा आम्दानीले त आजको वास्तविकता फिट्टिकै झल्काउँदैन नि।
हो त।
हो, यही चुनौतीलाई सम्बोधन गर्न चाहिँ नेपाल लेखामान 29 भने NAS 29 आएको हो। यो खास गरी ती संस्थाहरूका लागि हो जसको मुख्य कारोबार गर्ने मुद्रा, फङ्सनल करेन्सी भन्छ नि।
Functional currency.
हो, त्यो चाहिँ उच्च मुद्रास्फीति भएको देशको मुद्रा छ।
ए, भनेपछि हाम्रो आजको यो छलफलको उद्देश्य चाहिँ यो नास 29 किन यति महत्त्वपूर्ण छ हैन, अनि यसले वित्तीय जानकारी दिने तरिका नै कसरी बदल्छ त्यही केलाउने हो।
बिल्कुल।
तर सुरुमा एउटा कुरा, उच्च मुद्रास्फीति भनेर कसरी चिन्ने त? के यसको कुनै यति नै प्रतिशत भनेर तोकिएको छ?
खै, नास 29ले त्यस्तो कुनै एउटा निश्चित दर चाहिँ तोकेको छैन, किनभने परिस्थिति फरक हुन सक्छ नि त। तर यसले केही बलिया सङ्केतहरू चाहिँ दिएको छ। जस्तै मान्छेहरूले आफ्नो सम्पत्ति पैसामा भन्दा गैर मौद्रिक सम्पत्तिमा राख्न खोज्छन्।
जस्तै?
जग्गा, सुन।
हो, जग्गा, सुन वा कुनै स्थिर विदेशी मुद्रामा। अनि मूल्यहरू पनि प्राय त्यही विदेशी मुद्रामा तोक्न थाल्छन्।
ए हो र?
हो, अनि उधारो कारोबार गर्दा पनि पछि पैसा फिर्ता पाउँदा क्रय शक्ति घट्छ भनेर त्यो नोक्सानीको क्षतिपूर्ति पहिले नै मूल्यमा जोडिन्छ।
बापरे। अनि ब्याजदर, ज्याला, मूल्यहरू यिनीहरू चाहिँ कुनै एउटा मूल्य सूचकाङ्कसँग जोडिएका हुन्छन् र एउटा प्रमुख सूचक के हो भने पछिल्लो 3 वर्षको कुल मुद्रास्फीति 100% हाराहारी वा त्योभन्दा बढी पुगेको हुन्छ।
सुन्दा पनि कस्तो अस्थिर वातावरण होला। ल, यस्तो असामान्य अवस्थामा न्यास 29ले गर्नै पर्ने मुख्य कुरा चाहिँ के हो त? यसको सार के हो?
यसको मूल मर्म भनेको चाहिँ चाहे त्यो ऐतिहासिक लागतमा आधारित होस् वा चालु लागतमा, पुरै वित्तीय विवरणलाई त्यो प्रतिवेदन अवधिको अन्त्यमा प्रचलित मुद्राको क्रय शक्ति अनुसारको मापन एकाइमा देखाउनुपर्छ।
A measuring unit current at the end of the reporting period.
हो, यो खालि थप जानकारी मात्रै होइन नि, यो त अनिवार्य आवश्यकता हो।
अर्थात् सबै कुरालाई रिपोर्टिङ डेटको पैसाको मूल्यमा ल्याउनै पर्यो। अनि यो समायोजन, जसलाई पुनर्कथन भनिन्छ, यो कसरी गरिन्छ त?
हो, लक्ष्य त्यही हो। यसका लागि सामान्य मूल्य सूचकाङ्क, जनरल प्राइस इन्डेक्स प्रयोग गरिन्छ। यो सूचकाङ्कले चाहिँ अर्थतन्त्रमा समग्र मूल्यस्तर कसरी परिवर्तन भयो भनेर देखाउँछ। जस्तै हाम्रो उपभोक्ता मूल्य सूचकाङ्क CPI।
जस्तै?
हो। अनि राम्रो चाहिँ के हुन्छ भने एउटै अर्थतन्त्रका सबै संस्थाहरूले एउटै सूचकाङ्क प्रयोग गरे भने तुलना गर्न सजिलो हुन्छ।
यो त कस्तो भने मानौ 10 वर्ष अघि एक कप चिया 10 रुपियाँमा आउँथ्यो, आज 50 पर्छ भने त्यो 10 रुपियाँलाई आजको मूल्यमा ल्याउन 5 गुणाले बढाउनु पर्यो। त्यस्तै हो।
एकदमै राम्रो उदाहरण। तर सबै आइटमहरू यसरी समायोजन हुँदैनन्।
ए, सबै हुँदैनन्?
हुँदैनन्। जस्तै नगद, ब्याङ्क ब्यालेन्स वा पाउनुपर्ने तिर्नुपर्ने रकमहरू, यस्ता मौद्रिक वस्तुहरूलाई चाहिँ पुनर्कथन गरिँदैन।
किन होला? ए, किनभने आज मेरो खल्तीमा भएको रु 100को नोट त आज रु 100 नै हो नि। यसको अङ्कित मूल्य नै आजको मूल्य भयो होइन र?
बिल्कुल। त्यसैले त्यसलाई समायोजन गर्नु परेन। तर 10 वर्ष अघि किनेको जग्गा वा मेसिनरी, यस्ता गैर मौद्रिक वस्तुहरूको मूल्य त आज त्यति नै हुँदैन।
हुँदैन।
त्यसैले यिनीहरूलाई चाहिँ तिनीहरू किनेको मिति, प्राप्ति मिति भन्छौँ, वा पुनर्मूल्याङ्कन भएको मितिदेखि प्रतिवेदन अवधिको अन्त्यसम्मको त्यो सामान्य मूल्य सूचकाङ्कको परिवर्तन अनुसार समायोजन गर्नुपर्छ।
अच्छा।
तर यहाँ एउटा ख्याल गर्नुपर्ने कुरा छ है।
के कुरा?
यदि पुनर्कथन गर्दा कुनै सम्पत्तिको मूल्य बढेर त्यसबाट भविष्यमा प्राप्त हुने लाभ मतलब रिकभरेबल अमाउन्ट भन्दा पनि बढी देखियो भने चाहिँ त्यसलाई घटाएर त्यो पुनःप्राप्य रकमसम्म मात्रै देखाउनु पर्छ।
ए, मतलब जति उठ्छ त्यति मात्र देखाउने। बुझे। गैर मौद्रिक वस्तुहरूको समायोजन त बुझियो, तर पैसा आफै त्यो मौद्रिक वस्तुसँग सम्बन्धित अर्को एउटा चाखलाग्दो कुरा पनि छ नि, नेट मौद्रिक स्थितिमा लाभ वा हानि, gain or loss on net monetary position. यो अलि अनौठो सुनिन्छ है।
हो, यो अलिकति उल्टो जस्तो लाग्न सक्छ। सुन्नुस् है, मुद्रास्फीतिको समयमा यदि संस्थासँग नगद र पाउनुपर्ने रकम मतलब मौद्रिक सम्पत्ति भन्दा तिर्नुपर्ने ऋण मतलब मौद्रिक दायित्व बढी छ भने,
ऋण बढी छ भने?
हो, ऋण बढी छ भने उसले वास्तवमा क्रय शक्ति कमाउँछ, गेन हुन्छ।
ए, कसरी?
किनकि उसले पछि तिर्ने ऋणको वास्तविक मूल्य त घट्दै जान्छ नि मुद्रास्फीतिले गर्दा।
ए, हो त।
उल्टो, यदि नगद र पाउनुपर्ने रकम चाहिँ बढी छ भने त्यो पैसाको मूल्य घट्ने हुनाले क्रय शक्ति गुम्छ, लस हुन्छ।
ए।
हो, NAS 29ले चाहिँ यो लाभ वा हानिलाई नाफा नोक्सान खातामा देखाउनुपर्छ, त्यो पनि छुट्टै भनेर भन्छ।
यो त व्यवस्थापनका लागि निकै महत्त्वपूर्ण सूचक हुने भयो, कहाँ फाइदा कहाँ घाटा भइरहेछ भनेर।
एकदम।
अब तुलनात्मक तथ्याङ्कको कुरा गरौँ न। गत वर्षको तथ्याङ्कलाई यो वर्षको विवरणसँग कसरी तुलना गर्ने त? त्यो पनि त मिलिरहनु पर्यो नि। यही वर्षको मूल्यमा ल्याउने।
हो, त्यसो गरेपछि मात्रै तुलना गर्न मिल्यो नि।
अनि यदि कुनै कम्पनीका सहायक कम्पनीहरू, सब्सिडियरीहरू पनि यस्तै उच्च मुद्रास्फीति भएको देशमा छन् भने त्यो कन्सोलिडेटेड फाइनान्सियल स्टेटमेन्ट्स, समेकित वित्तीय विवरणमा के हुन्छ?
त्यस्तो अवस्थामा पहिले ती सहायक कम्पनीहरूको वित्तीय विवरणलाई उनीहरूको आफ्नै स्थानीय मुद्रास्फीति र सूचकाङ्क अनुसार ANS 29 लगाएर पुनर्कथन गरिन्छ।
उनीहरूकै देशको सूचकाङ्कले।
हो, त्यसपछि मात्रै ती समायोजित विवरणहरूलाई प्यारेन्ट कम्पनीको वित्तीय विवरणमा कन्सोलिडेट गर्ने माने समेकित गर्ने काम हुन्छ।
अच्छा, कर, ट्याक्स र नगद प्रवाह विवरण, स्टेटमेन्ट अफ क्यास फ्लोजमा पनि पक्कै असर पर्छ होला है?
अवश्य पर्छ। पुनर्कथनले गर्दा के हुन्छ भने खातामा देखिने सम्पत्ति र दायित्वको रकम, क्यारिङ अमाउन्ट र कर तिर्नको लागि गणना गरिने आधार, ट्याक्स बेस फरक पर्न सक्छ।
कसरी?
किनभने हामीले खातामा त सम्पत्तिको मूल्य मुद्रास्फीतिको लागि समायोजन गर्यौं, तर कर कानुनले त्यो समायोजनलाई तुरन्तै मान्यता नदिन सक्छ नि त।
ए, हो।
हो, यो जुन भिन्नता आउँछ यसलाई NAS 12 income taxes अनुसार हिसाब किताब गर्नुपर्छ। अनि त्यो नगद प्रवाह विवरणका सबै रकमहरू पनि प्रतिवेदन अवधिको अन्त्यको मापन इकाइमा नै व्यक्त गरिनुपर्छ।
ल, समग्रमा हेर्दा त NAS 29 को मुख्य उद्देश्य भनेको उच्च मुद्रास्फीतिको त्यो कठिन समयमा पनि वित्तीय विवरणहरूलाई सान्दर्भिक, रेलेभेन्ट र विश्वसनीय, रिलायबल बनाइराख्नु रहेछ, होइन त?
एकदम सही।
ताकि प्रयोगकर्ताले त्यो कम्पनीको सही आर्थिक अवस्था र कार्य सम्पादन बुझ्न सकुन्।
बिल्कुल। र यसका लागि संस्थाहरूले केही कुराहरू स्पष्ट खुलाउनुपर्छ, डिस्क्लोजर्स भन्छौँ नि, जस्तै आफूले विवरणहरू NAS 29 अनुसार पुनर्कथन गरेको कुरा, कुन आधार, ऐतिहासिक लागत कि चालु लागत, त्यो कुरा, अनि कुन मूल्य सूचकाङ्क प्रयोग गरियो, त्यसमा कति परिवर्तन आयो, यी सब कुराहरू प्रष्ट पार्नुपर्छ।
अनि जब अर्थतन्त्र त्यो कठिन अवस्थाबाट बाहिर निस्कन्छ नि, उच्च मुद्रास्फीति रोकिन्छ, तब के हुन्छ? फेरि पुरानी तरिका?
हो, जब ती उच्च मुद्रास्फीतिका सङ्केतहरू हट्छन्, संस्थाले NAS 29 अनुसार विवरण बनाउन बन्द गर्छ। अनि जुन अन्तिम पटक NAS 29 लगाइयो थियो, त्यो अवधिको अन्त्यमा निकालिएको पुनर्कथित रकमहरू त्यही नै आगामी सामान्य अवधिका वित्तीय विवरणहरूको लागि सुरुवाती आधार बन्छन्।
ए, त्यहीबाट कन्टिन्यू गर्ने।
हो, त्यहीबाट कन्टिन्यू गर्ने।
यो मानक NAS 29 नेपालमा कहिलेदेखि अनिवार्य हुँदैछ?
यो मान जुलाई 16, 2025, मतलब श्रावण 1, 2082 वा सोपछि सुरु हुने आर्थिक वर्षहरूका वित्तीय विवरणहरूको लागि लागू हुनेछ।
भनेपछि अब धेरै समय छैन, तयारी गर्नु पर्यो।
हो, तयारी थाल्नु पर्यो।
अन्तमा एउटा कुरा जसले मलाई अलिकति सोचमग्न बनायो, नास 29ले के भन्छ भने त्यो पुनर्कथनको प्रक्रिया र त्यसमा गरिने निर्णयहरूमा एकरूपता, कन्सिस्टेन्सी हुनु बढी महत्त्वपूर्ण छ, न कि हिसाब किताब 100% सही हुनु।
हो, यो महत्त्वपूर्ण कुरा हो, किनभने यस्तो अस्थिर वातावरणमा हरेक पटक 100% शुद्धता हासिल गर्न निकै गाह्रो हुन्छ। बरु निरन्तर एउटै विधि अपनाइयो भने कम्तीमा तुलना गर्न सजिलो हुन्छ। तर यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ।
के प्रश्न?
यस्तो तीव्र परिवर्तनशील आर्थिक परिवेशमा भरपर्दो मूल्य सूचकाङ्क, त्यो पनि निरन्तर पाउन र त्यसलाई एकरूपताका साथ प्रयोग गरिरहन कस्ता व्यावहारिक चुनौतीहरू आउलान् त? यो साँच्चै विचारणीय पक्ष हो, होइन र?
हो त नि, यो निकै महत्त्वपूर्ण प्रश्न हो। आजको यो गहन चर्चाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।